तपाईँहरूको पार्टीमा पनि त्यो चाहिँ स्पष्ट चाहिँ केही देखिएन भनेर आरोप लाउनेहरूलाई तपाईँको के छ?
होइन, जुन दिन नेपाल कुनै गृहयुद्धमा गएको छैन एक, अथवा नेपाललाई कुनै बाहिरी देशले आक्रमण गरेको छैन, यो दुईटा अवस्थामा, अथवा नेपाल गम्भीर प्रकारको महामारी सङ्कटबाट गुज्रेको छैन, यो तिनवटा अवस्थामा संसदीय व्यवस्थामा वेस्टमिन्स्टर सिस्टममा दुईटा राजनीतिक दलहरू मिल्ने हो त्यस्तो अवस्थामा। तर त्यस्तो केही पनि होइन। अहिले दुईटा राजनीतिक दलहरू एक ठाउँमा आउनुभयो, त्यसमा अझ साना दलहरू पनि त्यसमा मिसिरहेका छन्। भनेपछि एब्सोल्युट उहाँहरूले यो देशको चाहिँ शासन सत्ता हातमा लिएर यो देशमा चाहिँ यो राज्य कोषलाई पूर्ण रूपमा नियन्त्रण लिएर आफ्नो फाइदाको लागि उपयोग गर्ने हेतुका साथ जुन गठबन्धन बन्यो र उहाँहरूको उपस्थिति सबैतिर छ र उहाँहरूको कारणले आज न्यायाधीश हात त्यो लेख्दाखेरि काम्नुपर्ने अवस्था आयो, पुलिसले चाहिँ मान्छेलाई डन्डा चलाउँदाखेरि काम्नुपर्ने अवस्था आयो, होइन, कर्मचारीहरू चाहिँ हस्ताक्षर गर्दाखेरि कामेर चाहिँ अर्को लेख्नुपर्ने अवस्था आयो। होल उहाँको चाहिँ स्टेट मेकानिजममा उहाँहरूले चाहिँ एकदम डिक्टेट गरेर आफ्नो स्वार्थपूर्तिको लागि परिचालन गराउनु भएको छ। यो अवस्था पार्लियामेन्ट पनि त्यही हो। पार्लियामेन्टमा हाम्रो पोजिसन एउटा सानो सङ्ख्या हो, त्यहाँ कराइरहेको छ नि त, जति करायो अर्थपूर्ण तवरले एउटा चाहिँ जनताको भोइस निरन्तर रापरले उठाइरहेको छ। आज चाहिँ प्रतिपक्षी दलको रूपमा सशक्त भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्वाह गरेकै छ, तर हाम्रो स्ट्रेन्थ कमजोर छ। हाम्रो स्ट्रेन्थ कमजोर हुँदाखेरि के हो, त्यहाँ तपाईँ चाहिँ बोले पनि, त्यहाँ नारा जुलुस गरे पनि, बहिष्कार गरे पनि त्यसको ठुलो चाहिँ किन गभर्मेन्टमा त्यो हस्तक्षेप हुन सकेन, किन गभर्मेन्ट त्यसमा सिरियस भएन भने उहाँहरूसँग झन्डै दुई तिहाई मत छ र उहाँहरूले सम्पूर्ण राज्यका संयन्त्रलाई काबुमा राखेर आफूले जे गरे पनि हुने मनपरी तन्त्र जो चलाइरहनु भएको छ त्यो कारणले यो अर्थपूर्ण देखिएन।